सो हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानल नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब र vlogging community regarding daily news and अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ पिवाई अमृतको तर्फबाट। सो he चाहिँ Nepali roaster with more over 2 lakh plus subscriber र उहाँलाई चाहिँ डेथ थ्रेट्सहरू चाहिँ आएको रहेछ। सो हिजो चाहिँ उहाँले आफ्नो च्यानलमा चाहिँ एउटा कम्युनिटी पोस्ट हाल्नु भएको थियो। सो त्यो कम्युनिटी पोस्टमा के थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। 2019देखि प्रोफेसनली रूपमा युट्युब च्यानलमा काम गर्दै आएको छु र यो बिचमा अनेक व्यक्ति र सोहरूलाई चाहिँ रोस्ट गरे र धेरैजनाबाट माया र साथ पनि पाए। मेरो रोस्टबाट त्यो इन्डिभिजुअललाई धेरै फाइदा भयो भनेर मेसेज र कल आउँथ्यो र खुसी पनि लाग्थ्यो। Even single piece of threats call and मेसेजहरू पनि आएको थिएन, either from that individual or from that toxic fan, but due to serious death threat I have to take down the recent video from the YouTube। मेरो नियत कसैको पनि फिलिङ अथवा सेन्टिमेन्टलाई हर्ट गर्ने थिएन। म मेरो निचमा काम गरिरहेको थिएँ र सबैको आफ्नो आफ्नै निच हुन्छ, जस्तै कि vlogging, comedy, tech, review and so on। आज त्यही रोस्टिङको कारण धेरैको नराम्रो हुन पुगे। खुट्टा तानेर अरूलाई हेपेर गाली गरेर घर परिवार चलाउँछस् पनि भन्न भ्याए। यतिसम्म इम्याचर अडियन्स कि जोकलाई जोकको तरिकाले पचाउन नि सकेनन्। ठिक छ, मेरो एम भनेको हँसाउनु, सक्नुसम्म हँसाए। अब गर्दिनँ म यो काम, जुन कामले नेपालमा अनेक झमेला बेहोर्नु पर्छ। I have so many screenshot that people are asking me to roast their content, by which they will even pay me। यो रोस्टिङ नि जेनजेडबाट आएको होइन, धेरै पहिलेदेखि कमेडियनहरूले राजा नेताहरूलाई गर्दै आएका थिए र गरेको पनि छन्। हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि number one individual YouTuber roaster हो। भो म अब हारिसके। भन्नुहुन्थ्यो नि भिडियो किन लेट आउँछ, किन लेट आउँछ, यस्तो गर त्यस्तो गर। धेरै गाह्रो पर्छ मेरा प्रिय अडियन्सहरू जो पाइ त्यसलाई रोस्ट गर्न। बुझ्नेले त लाइटली पोजिटिभली लिन्छ, तर नबुझ्नेलाई गाह्रो छ। Thank you everyone for your love and support। Sorry Mister Dona Thapa aka Chocolatey Boy for hurting your sentiment। र एकछिन पछि चाहिँ भिडियोको साथ साथ उहाँले कम्युनिटी पोस्ट पनि डिलिट गर्नुभयो र आफ्नो सेकेन्ड च्यानलबाट चाहिँ यही कुरा रिगार्डिङ कुरा गर्दै डोना थापालाई चाहिँ सरी भन्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भिडियोलाई चाहिँ टेक डाउन गरेको थिएँ। अनि प्लस उसको पनि मलाई पर्सनल मेसेजहरू आएको थियो। अनि प्लस मलाई धेरैले उसले चिनेका मान्छेहरूले पनि मेसेज गरेका थिए, उसलाई मेरो कारणले धेरै दुःख भयो अरे है। सो त्यो कारणले गर्दा चाहिँ मैले युट्युब करियर कसैलाई दुःख दिन, कसैलाई सताउनलाई मैले खोलेको होइन। त्यही भएर कसैलाई दुःख दिएर, कसैलाई नराम्रो गराएर किन कमाउनु परेर, किन घर परिवार चलाउनु परेर, त्यो किसिमको एलिगेसन आएको छ मलाई। त्यही भएर चाहिँ मैले भिडियोलाई चाहिँ टेक डाउन गरेको। धेरै किसिमको एलिगेसन, धेरै किसिमको थ्रेट्सहरू आएको थियो मलाई। त्यो कुराहरू चाहिँ मैले हेर्न नसकेर कति कुराहरू त डिलिट गर्थेँ, तर कुनै कुराहरू अझै पनि त्यो माइन्डमा घुमिरहेको छ कि होइन। सो मैले चाहिँ भिडियोहरू चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गराएको थिएँ। कसैले त्यसलाई राम्रो रूपमा लिग्यो होइन, एउटा जोकको रूपमा मात्र लिग्यो। अब कुनैले अब भनौँ न ठुलै महाभारतै रूपमा लिन्छन् भने त त्यसमा म केही भन्नु छैन होइन। त्यो चिजलाई मलाई इभन कस्तोसम्म भन्न पुग्यो भने तैँले अर्काको खुट्टा तानेर अरूलाई बेइज्जत गाली गरेर घर परिवार चलाइरहेछस्, तेरो यो वन मान्छे जस्तो अनुहार, तैँले यो चस्मा न गतिलो लाउँछस्, एउटा चस्मा किन, अनुहार हुलिया राम्रो कपडा बनाएर हिँड, तँलाई म गिफ्ट पठाइदिन्छु सम्म पनि मान्छेहरूले भने होइन। धेरै कुराहरू गरे, अरूको रोस्ट हानेर, अरूको प्रगति देखेर जलेर खुट्टा तानेर तैँले कति गर्छस्, कतिसम्म गर्छस्, अरूको जिन्दगीमा दुःख दिएर भन्नेसम्म पनि भने मलाई होइन। ठिक छ, मैले गलत गरेको रहेछु, त्यसको लागि I'm very sorry है डोना ब्रदर। अब तपाईँ त मेरो दाइ नै हुनुहुन्छ, 32-33 वर्षको मान्छे, म अब कहाँ 25-26 वर्षको मान्छे होइन। तपाईँ त मेरो दाइ नै हुनुहुन्छ, तपाईँले मलाई मेसेज गर्नुभएको थियो, I'm very sorry है। म किनभने तपाईँ मात्रै मेरो लागि एउटा कन्टेन्ट होइन कि मैले यो युट्युबमा धेरै लङ टर्मसम्म जानु छ होइन। मलाई मेरा अडियन्सहरूले यति धेरैले मलाई मेसेज गरेर भन्नुभयो कि प्लिज यस्तो काम नगर्नु होइन, ऊ मात्र होइन, तपाईँको लागि धेरै कन्टेन्टहरू छ, तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ, अरू धेरै कुराहरू गर्दै जानु भनेर मलाई मेरो अडियन्सले सम्झाएको बुझाएको कारणले मात्र म फेरि कमब्याक गरौँ कि भन्ने म अहिले सोचेर आइरहेको छु। तर यो कुराहरूमा एकदम भनौँ न मलाई अहिले मेन्टल स्ट्रेस चाहिँ लास्टै भइरहेको छ कि त्यो मेसेजहरू देख्दा, त्यो थ्रेट्सहरू देख्दा एकदमै लाइफमा धेरै नराम्रो नै काम गरिरहेछु क्या भन्ने जस्तो भयो होइन। इभन अब भनौँ न सम्बन्धित मान्छेले नै मलाई अरूको खुट्टा तानेर, अरूलाई गाली बेइज्जत गरेर, अरूको बिल्ला हानेर तैँले घर परिवार चलाइरहेछस्, त यस्तो कमाएको पैसाले त कति दिन बाँच्छस्, कति दिन तँलाई खुसी मिल्छ भन्ने समेत कुरा आयो। हो, मैले गलत गरेर रहेछु। कसैको जिन्दगी नराम्रो हुन्छ मेरो कारणले, कसैलाई उसको लाइफ ट्रबल हुन्छ भने मैले किन त्यो काम गर्नु पर्यो भनेर मैले भिडियोलाई टेक डाउन गरेको थिएँ है।
सो मेरो कारणले चाहिँ उनीहरूले धेरै कुराहरू भोग्न परेको थियो अरे। सो मैले त्यही कुरा सुने अनि त्यसपछि मैले कसैलाई दुःख दिनु मेरो इन्टेन्सन होइन नि त, कसैलाई मैले नराम्रो गर्नु, कसैलाई दुःख दिनु मेरो इन्टेन्सन थिँदै थिएन। सो त्यही कारणले नि मैले एकदम सोचेर बुझेर चाहिँ भिडियोलाई चाहिँ टेकडाउन गरेको होइन भने उसँग म डिफेन्ड गर्न सक्थेँ, मजाले सक्थेँ। उसका कन्टेन्टहरू त्यस्तै छन् होइन, गतिछाडाहरू नै छन्। म अझै पनि भन्छु उसका कन्टेन्टहरू गतिछाडा छन्, अब सुध्रिने बेला आएको छ। समाजमा के कस्तो कन्टेन्ट दिँदैछु भन्ने त्यो कुरा पनि ख्याल गर्नुपर्छ होइन। सो त्यही हो, धेरै उसलाई केही भन्नु छैन। अब मभन्दा धेरै म्याचुरिटी, मभन्दा कति वर्ष अगाडि पुगेको मान्छे, संसार पहिल्यै देखेको मान्छे होइन, फुटबलर, नेम फेम दुनियाँ पाएको मान्छे, खत्रै मान्छे ऊ त। अब हामी जस्तो झिना मसिनाले भनेर के नै हुन्छ र। ठिक छ, ऊ त उसमा त म्याचुरिटी कमै भयो, ठिक छ, केही छैन। तर उसका फ्यानहरू झन् ओ my God यार, त्यो कमेन्टहरू हेर्नै सक्दिनँ क्या म यार, सबहरू डिलिट गरिदिएँ होइन। मैले पोस्ट हाल्दा कतिले प्रुफ दिनु दाइ, प्रुफ दिनु दाइ, प्रुफ देऊ भाइ भनिरहेको थिएँ होइन। त्यो कुराहरू चाहिँ मैले खासमा स्क्रिनसट गरेर राख्न पर्ने हो भन्ने हुँदो बल्ल अहिले रियलाइज भइरहेछ क्या मलाई चाहिँ, खास स्क्रिनसट राख्न पर्ने रहेछ, राखिएन। परिआएको खण्डमा सम्बन्धित मान्छेहरूको स्क्रिनसट छ, म त्यो पनि सार्वजनिक गर्नेछु। अब त्यही हो, म लङ वे जान छ होइन, जब सानतिना कुराहरूले म अल्झिन्न होइन, यी कुराहरूलाई कसैको जिन्दगीलाई एकदमै गडबड हुन्छ भने त्यो कुराहरूलाई म गडबड गराउन चाहदिनँ।
रिसेन्टली डोना थापाले पनि यो कुरामाथि चाहिँ रियाक्ट गर्नुभएको छ। रिसेन्ट भ्लगको तर्फबाट चाहिँ पिआई अमृतको सरीमाथि पनि रियाक्ट गर्नुभएको छ र उहाँले चाहिँ मेरो गल्तीमा चाहिँ तिमीहरूले मलाई अट्याक गर्न पर्ने हो, तर तिमीहरूले ओडालाई अट्याक गरेको छौ भनेर भन्नुभएको छ। सो डोना थापा दाइले आफ्नो रिसेन्ट भ्लगमा के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि अर्को कुरा, अनि मैले सरी पनि यता अर्को उसमा चाहिँ लेखेको देखाएको सत्य हुन्छ भन्ने पनि छैन नि त। अनि अर्को कुरा, अनि मैले सरी पनि यता अर्को उसमा चाहिँ सरी पनि माग्न मैले नै लगाए जस्तो तरिकाले त्यस्तो बनाइएछ, एउटा मोडिफाई गरिएछ। त्यो खासमा हुँदै होइन, त्यो नभएको कुरा। मैले कसैलाई मार्ने धम्की पनि दिएन, कसैलाई थ्रेट पनि गरिनँ, केही गरिनँ। सिर्फ अझ उनीहरूलाई पनि भनेको होइन, अब के के कुराबाट उनीहरूले के बनायो त्यो कुरा लेख्यो। मसँग अहिले स्क्रिनसट पनि छ र उनीहरूले बनाएको रोस्टको भिडियो पनि छ। तपाईँहरूलाई म आउने दिनमा म देखाइ नै हाल्छु, किनभने त्यसको एउटा ठुलो काम पनि छ यहाँ भइरहेछ, त्यसको प्रोसेस अगाडि बढिरहेछ। त्यो कुरा भयो। अब उहाँहरूसँग तपाईँहरूलाई जति रोस्ट गर्न मन छ, जति गिराउन मन छ, जति मलाई बदनाम गर्न मन छ, जति मलाई तल गिराउन छ, जति मलाई पछाडि पार्नु छ, मलाई पार्नुहोस् क्या होइन। मेरो चरित्रलाई बदनाम गराउनुहोस्, म मान्छेलाई नराम्रो बनाउनुहोस्, केही भएन क्या। तर यसमा ओडालाई चाहिँ किन तपाईँहरूले मुसिरहेको खासमा? भ्लग त च्यानल त मेरो पर्सनल च्यानल हो नि त होइन, मेरो च्यानलबाट त मलाई पैसा आउने हो नि त, कन्टेन्ट त मेरो होला, मैले सिकाइरहेको होला नि त ओडालाई त। सानो छ भनेर भने भनेर त त्यो त मैले उसलाई त के थाहा थियो र होइन? ऊ आउँदाखेरि त मसँग भेट्दाखेरि के थाहा थियो र उसलाई? सबै मैले सिकाएको होला नि, छाडा बोल्न मैले सिकाएँ होला होइन, यस्तो गर उस्तो गर भन्न मैले सिकाएँ होला नि त कति कुराहरू। एउटा टुरिस्ट हो यार, नेपालमा आएर बसिरहेछ, नेपाल मन पराइरहेछ, उसलाई समेत तिमीहरूले कसरी मुछ्न सक्छ क्या? कसरी त्यो मन के भन्ने, गल्ती त मेरो हो नि त, सजाय मलाई देऊ न यार। उसलाई त जस्ट मैले यस्तो गरेँ उस्तो गर भनेर, अब उसले त अब अन्जान छ त्यो कुरामा, कति कुरामा गरिदिन्छ उसले, उसको लागि त नर्मल हो नि त्यो कुरा होइन। तर हाम्रो जस्तो देश होइन नि त, उनीहरूको देश त अलिकति स्ट्रिक्ट छ, उनीहरूको यहाँ एम्बेसी छ, उनीहरूको भेटघाट हुन्छ, के हुन्छ, कुराकानी हुन्छ होइन। अनि किन यसरी अब बदनाम गरिरहेको भन्ने कुराहरू आउँछ नि त। तर उसले त भयङ्कर के अपराध गरेछ र उसले बदनाम गर्नलाई? खासमा एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, यत्रो महिना यत्रो वर्ष हुन लाग्यो, सँगै हुन लाग्यो, परिवार खुसी छ, उनीहरूको परिवार खुसी छ, हाम्रो परिवार खुसी छ, हामी कम्फर्टेबल छौँ, हाम्रो परिवारले बुझ्छ, उनीहरूको परिवारले बुझ्छ, हामीलाई खुसी लागिरहेछ। अनि तपाईँहरूलाई चाहिँ किन यति साह्रो टाउको दुखेको? अनि फेरि त्यही भिडियोहरू 2-4 महिना अगाडि एकदम इन्जोय गर्नुभयो, रमाइलो पनि लाग्यो, त्यति बेला कोहीले पनि केही बोलेन क्या। तर बस अहिले मगरको छोरा अलिकति माथि गयो, यो लेँडेले अब भ्युज कमायो, अब पैसा कमाउन लाग्यो, यसको चुर्तीफुर्ती बढी हुन लाग्यो जस्तो तपाईँहरूलाई फिल हुनासाथ एउटा के सुईको त्यो बासी बासी भिडियोहरूलाई कोट्याएर बस कसरी हुन्छ अब यसलाई झारौँ, कसरी हुन्छ सबै मिलाउँ, यसलाई पतनै बनाऊ मात्रै छ तपाईँहरूको दिमागमा। मैले नि त अलिअलि राम्रो कन्टेन्टहरू त कति बनाएँ होला नि त, गाउँमा बनाएँ होला, डोना फुटबल एकाडेमीलाई पनि पैसा नहुँदादेखि हुँदासम्म अहिलेसम्म पनि त सकेको गरिरहेको छु एउटा गाउँमा, होइन? त्यो कुराहरू त खै कहिले कुरा गर्नु भएन मेरो बारेमा, यस्तो गरिरहेछ है भनेर, होइन? खालि नेगेटिभ अलिकति त्यही पनि अलिअलि सेकेन्डको भिडियोलाई लिएर तपाईँहरूले यस्तो उटपट्याङ गरिरहनु भएको छ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। रिसेन्टली बिक्की रोस्टरले चाहिँ एउटा कम्युनिटी पोस्ट गर्नुभएको छ जसमा चाहिँ उहाँ डोना थापामाथि एकदम धेरै एङ्ग्री हुनुभएको छ। सो बिक्की रोस्टरले चाहिँ आफ्नो कम्युनिटी पोस्टमा के भन्नुभएको छ भन्दाखेरि, my words, एक त छपरी युट्युबर रहेछ डोना थापा भन्ने, जो फुटबलमा नि गु रहेछ, जसलाई युट्युबरसँग बोल्ने तमिज नि रहेनछ, जसले आफूभन्दा सानो युट्युबरलाई गाली गरेर आफ्नो 5 क्लास फेल भ्युवरलाई लगेर गाली गराउँदो रहेछ अरूको भिडियोको कमेन्टमा। त्यसले आफ्नो भ्लगमा आफ्नो खैरेनीको पोका छामेर भिडियो बनाउँदा त्यो सही हो रे, त्यही कुरा गर्दा नेपालको रोस्टर गलत हो रे। त्यो अर्को छोराले भनेको मसँग पनि कलमा कुरा भएको छ, सब कलको रिकर्डिङ मेरो लाइभ स्ट्रिमिङ च्यानलमा छ, लाइभ छ अझै पनि, जहिले मन लाग्छ गएर हेर्न सक्नुहुन्छ। त्यो मुजी छपरी युट्युबरले मलाई एउटा कुरा भनेको थियो, मलाई केस गर्छ रे, केटिएम गएर त्यो मुजीलाई एउटा कुरा भन्छु, इन्डियाबाट भागेर आएको इन्डियन आर्मीको छपरी छोरा, तेरो डट डटको भन्दा बढी इज्जत मध्ये पराईको छ यो देशमा, तेरो खानीमुखमा च्याप्ने डट डटको इज्जत छैन भाइ। र अर्को कुरा, बिक्की रोस्टरले न त कहिले आफ्नो पर्सनल लाइफ इन्टरनेटमा सेयर गर्यो, न त फ्यामिली सेयर गर्यो, न त प्रोफेसनल लाइफ। त्यसको मतलब त्यो होइन कि म पनि केही होइन, म फुस हो, MC 30% internet चोरेको छु यो देशको, 1K Facebook page, 60 YT channel 10% छ, मा चोत्न सक्छु घरे बसी बसी, अरू रोस्टरलाई केस गर्छु रे त्यसले भनेको। राणीका बान त रोस्टिङ फिल्डमा भएको यो देशको एकजनालाई पनि छोएर देखा त, मुजीलाई म देखाउँछु कोर्ट केस लिगल नोटिस के हुन्छ। डोना त मुजी झाटले गर्दा चलेको होस् त, न त भ्लग बनाउने आइडिया छ, न त तँलाई वाइटीको बारेमा थाहा छ, न त मुजीलाई अरू बारेमा थाहा छ। मुजी झाटको बाल, मैले चाह्यो भने तेरो च्यानलबाट 7वटा भिडियो उडाउन सक्छु। मैले कल गर्दा त मेरो नामले चल्न खोजेको भन्छ, ओके फाइन। मैले त्यसलाई सोधेँ त कतिचोटि नेपालको ट्रेन्डिङमा गइस् भनेर, त्यो झाटुलाई ट्रेन्डिङ केलाई भन्छ नि थाहा रहेनछ। बिक्की रोस्टर नेपालको मात्र होइन भाइ, वर्ल्डको 4वटा कन्ट्रीको ट्रेन्डिङमा बसेको हो। बाँकी कुरा चाहिँ म केही पनि भन्न सक्दिनँ, तपाईँहरू आफै पढ्नु होला, स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ, धेरै सेन्सिटिभ कुरा छ, म बोल्न सक्दिनँ। अब सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यो कुरा रिगार्डिङ केही अपडेटहरू आयो भने म तपाईँलाई इन्फर्म गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो उहाँले चाहिँ जापान आउन खोज्ने नेपाली स्टुडेन्टहरूलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ। उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
जापान चाहिँ कोही पनि नआउनु होला कि, मैले भने नि, मैले 1.5-2 वर्ष म हुन लाग्यो होइन, जापान चाहिँ कोही पनि नआउनु होला कि, मैले पहिला पनि भनेकै हो होइन। तपाईँहरूले होइन प्लिज इन्भेस्ट हालिदिनु के, कोही यदि दुबई जान्छु भने नि जापान जान्छु भने नि काम कामै हो, गाह्रो र सजिलो हुन्छ, त्यही फरक हो, धेरै थोरै होला काम होइन, काम ठुलो सानो चाहिँ हुँदैन। जापान जान्छु भने नि त्यो मान्छेलाई इन्भेस्ट चाहिँ हालिदिनु होला। मलाई पनि मैले पनि नपाएको हो, 3 रुपियाँ 4 रुपियाँ ब्याजसम्म पुगेको हो है, किनकि जुन जापान जान्छु भने नि इन्भेस्ट हालिदिने, उता जान्छु भने इन्भेस्ट नहाल्ने, विदेश जान्छु जस्तै 95,000 30,000 रुपियाँ रुम भाडा, 1,000 रुपियाँ ट्रेन भाडा होइन, अब एक 10,000 रुपियाँ खाजा खर्च राखौँ, कतै गएर अचानक भोक लाग्ला खाइएला होइन, अब यो 20-30 हजार भनेको रासन सासन ल्याउन रुममा 15-20 हजार गइहाल्छ होइन।
बाँस कपास
यहाँ बाँच्न अब कलेजलाई पनि फी महिना जापानमा चाहिँ महिनामा 50 देखि 70 हजार रुपियाँ चाहिँ कलेजलाई फी छुट्याएर राख्नै पऱ्यो कि, जुन कलेज पढ्यो भने महिनामा 50 देखि 70 हजार चाहिँ होइन, के के हो केटा छुट्याएर राख्नै पऱ्यो कि।
70 7 लाख भन्दा माथि नै हुन्छ क्या जापानमा।
अनि यो विदेशमा बसेको जति पनि छ।
सो गाइस, आजको लागि भिडियो यति नै थियो। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ Nepali vlogging comedy regarding daily news and updates आउँछ। सो see you tomorrow, till then take bye bye, Jay Nepal.
Bim bing bo. छाती से। Bim bing bo.